नमस्ते, आजको भिडियोमा यदि तपाईँ चाहिँ बन्दीपुर केबल कार लिमिटेडको सेयर होल्डर हुनुहुन्छ, तपाईँलाई अस्ति भर्खरै सेयर परेको छ भने अब यो कम्पनीको सेयर चाहिँ कहिले दोस्रो बजारमा लिस्टेड होला, यसको ओपनिङ रेन्ज कतिसम्म पुग्ला, यो कम्पनीले दोस्रो बजारमा चाहिँ कतिको पर्फर्म गर्न सक्छ त, यदि भोलि लिस्टेड भइहाल्यो दोस्रो बजारमा भने पनि यसको चाहिँ मार्केट प्राइस कतिसम्म पुग्न सक्छ, यो कम्पनीले यो आर्थिक वर्षमा चाहिँ बोनस दिन सक्छ कि सक्दैन, अनि यो कम्पनीलाई हामीले लङ टर्मसम्म होल्ड गरेर राख्ने कि सर्ट टर्ममा सेल गरेर हामीले चाहिँ प्रोफिट बुक गर्ने, यी यावत विषयमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। अब हामी पहिलो कुरो गरौँ बन्दीपुर केबल कार लिमिटेड। यो चाहिँ होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको कम्पनी हो होइन। यो कम्पनीको चुक्ता पुँजी भनेको चाहिँ 2 अर्ब 83 करोड यो कम्पनीको चुक्ता पुँजी रहेको छ। आफ्नो चुक्ता पुँजीको 20.7067% हुन आउने 58 करोड 60 लाख मूल्य बराबरको प्रति किता, एक किताको 100 रुपियाँ अङ्कित मूल्यका दरले 58,60,000 किता आइपिओ निष्कासनको लागि यो कम्पनीले धितोपत्र बोर्डबाट यो कम्पनीले चाहिँ अनुमति पाएको थियो होइन। अब जसमध्येमा यो कम्पनीले 5,66,000 किता भनेको आयोजना प्रभावित क्षेत्र जो चाहिँ स्थानीय बासिन्दा भनिसके पछाडि तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाका सबै वडाहरू, आबु खैरेनी नगरपालिकाका सबै वडाहरू, भानु नगरपालिका वडा नम्बर 1 तथा गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर 7 का स्थानीय बासिन्दाहरूको लागि कम्पनीले 5,66,000 किताले निष्कासन गरेको थियो होइन। 5,29,400 किता भनेको चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि यसले छुट्याएको थियो होइन। त्यसै गरेर यो कम्पनीले कम्पनीका कर्मचारीलाई पनि छुट्याएको थियो। यसले आफ्ना कम्पनीका कर्मचारीलाई 3% हुन आउने 1,58,820 किता छुट्याएको थियो होइन। अब त्यसपछि यसले सामूहिक लगानी कोषलाई 2,64,700 किता छुट्याएर पहिलो चरणमा यो कम्पनीले यो सबै छुट्याएर पनि भदौ 2 गते कम्पनीले चाहिँ बाँडफाँड गरिसके पछाडि दोस्रो चरणमा भदौ 11 गतेदेखि भदौ 15 गतेसम्म चाहिँ जेनरल पब्लिकको लागि कम्पनीले आइपिओ निष्कासन खुला गरेको थियो, जसमा चाहिँ 43,41,080 किता यो कम्पनीले जेनरल पब्लिकको लागि निष्कासन गरेको थियो है, जसमा 4,34,108 जना लगानीकर्ताले चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गरेका छन् भने 4,34,108 जना लगानीकर्ताहरूलाई चाहिँ एकदमै जिज्ञासा विषय हुनसक्छ यो कम्पनी दोस्रो बजारमा कहिले लिस्टेड होला भन्ने सम्बन्धमा है। अब यो बन्दीपुर केबल कार लिमिटेडको अनुमानित लागत पनि छ। कुल अनुमानित लागत भनेको चाहिँ 3 अर्ब 85 करोड यो कम्पनीको लागत भयो। त्यसपछि यसको चाहिँ सामा फिर्ता हुने अवधि भनेको चाहिँ 8.22 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने भनेको 10 वर्ष लाग्दो रहेछ है। यसको सामा फिर्ता हुनलाई चाहिँ 8 वर्ष लाग्ने भनेर यहाँ राखिएको छ विवरणमा होइन। अब यो चाहिँ बन्दीपुर केबल कारको मेन कार्यालय रजिस्टर कार्यालय भनेको काठमाडौँ जिल्ला वडा नम्बर 13 कालीमाटी काठमाडौँ यो कम्पनीको रजिस्टर कार्यालय छ होइन। अनि त्यसै फिल्ड कार्यालय भनेको तनहुँ जिल्ला र बन्दीपुर गाउँपालिका वडा नम्बर 4 ठुल ढुङ्गा र वडा नम्बर 4 बराललोक बन्दीपुरमा यो कम्पनीको चाहिँ फिल्ड कार्यालय छ। कारोबार गर्ने मुख्य स्थान भनेको यो कम्पनीको चाहिँ बन्दीपुर गाउँपालिका वडा नम्बर 4 ठुलढुङ्गा र वडा नम्बर 4 बराललेक तनहुँमा यो कम्पनीको चाहिँ कारोबार गर्ने मुख्य कार्यालयहरू छन् होइन। मुख्य उद्देश्यहरू हो है, यो कम्पनीले के कति कारणले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ भन्ने सम्बन्धको कुरा गरौँ होइन। आन्तरिक तथा बाह्य पर्यटकलाई सिद्ध गुफा भयो होइन, खडगदेवी मन्दिर दर्शन एवं ऐतिहासिक पर्यटकीय नगर बन्दीपुरको पर्यटन प्रवर्धन गर्न, दृश्यावलोकन समेत गराउन, केबल कार निर्माण गर्ने र सञ्चालन गर्ने यसको मेन उद्देश्य यो रह्यो होइन। अब दोस्रो भनेको पर्यटन पूर्वाधारयुक्त तारे होटल निर्माण तथा सञ्चालन गर्ने। अब त्यसै गरी पर्यटनलाई चाहिँ आकर्षित गर्न भ्यू टावरहरू, मनोरञ्जनात्मक खालका fun park, party palace, restaurant, theatre भयो र कन्फरेन्स हल सञ्चालन गर्ने, वाक थ्रु भयो होइन, बन्जी जम्प भयो, जिप लाइन, स्काई यी यसका चाहिँ लगानीका क्षेत्र हुन् है। यही क्षेत्रमा यसले लगानी गर्ने भन्ने हो खासमा होइन।
अब यो कम्पनी नेटवर्थ पनि हेरिहालौँ। नेटवर्थ यसको यसले चाहिँ आइपिओ निष्कासन गर्ने बेलामा पेश गरेको विवरण अनुसार यसको नेटवर्थ भनेको 95 रुपियाँ 24 पैसा छ होइन। अब यसको नेटवर्थको हिसाबले त यो कम्पनी त्यति बलियो चाहिँ मानिँदैन, किनकि हामीले चाहिँ आइपिओमा 100 रुपियाँ हाल्छौँ भने यसको नेटवर्थ जम्मा 95 रुपियाँ रहेछ होइन। 100 रुपियाँसम्म चाहिँ हुनैपर्छ है राम्रो कम्पनी मानिनलाई चाहिँ होइन। अब यो हिसाबले त अब यो चाहिँ अहिले सर्ट टर्ममा नभए लङ टर्मको लागि चाहिँ राम्रो छ भन्ने कुरो बुझियो होइन। सर्ट टर्ममा त्यति राम्रो चाहिँ देखिएन यो होइन। अब प्रति सेयर नेटवर्थ 95, त्यसपछि फेरि चाहिँ 81सम्म घट्यो, 92 भयो। अनि त्यसपछि 81 82मा 93 रुपियाँ पुग्ने भनेर प्रक्षेपित गरिएको छ, 101 रुपियाँ र 83 84मा 117 रुपियाँ। अब यसको इपिएस जो कमाइ छ नि, यसको एक किता सेयरबाट कमाइ भनेको अहिले चाहिँ माइनसमा छ होइन, 0.38 पैसा माइनसमा छ। त्यसपछि 2 रुपियाँ 84 झनै माइनसमा गयो होइन, 2 रुपियाँ 23 अलिकति घट्यो, माइनसबाट घट्यो प्लसतर्फ आयो होइन। अब त्यसो भएर 82 83मा 7 रुपियाँ पुग्ने, आइपिओ निष्कासन गर्छ त नि यो बेलामा होइन। अनि त्यो 83 84मा चाहिँ 16 रुपियाँ पुग्छ। अब यहाँ त्यसरी सञ्चित नाफाहरू पनि यसरी यहाँ यो माइनस माइनसमा हुन्छ। त्यसपछि 82मा चाहिँ आइपिओ निष्कासन गरेर बढ्छ, अनि 83 84मा यसरी चाहिँ यो बढ्दै जानेछ पनि भनिएको छ यहाँ होइन। अब यो बन्दीपुरको एउटा मेन ऊ पनि रहेछ है। यहाँ तपाईँहरूलाई म जानकारी गराउँदै गर्दाखेरि प्रमोटर सेयर होल्डर हुनुहुन्छ तपाईँहरू भनेपछि तपाईँहरूलाई एउटा यहाँ नोटिस पनि राखिदिएको छ है। तपाईँसँग पहिले नै यो कम्पनीको सेयर तपाईँहरूसँग छ भने तपाईँहरूले यहाँ के गर्नुपर्ने रहेछ भनेपछि यहाँ आफ्नो सबै विवरण सेयर होल्डर नाम राख्नुपर्ने रहेछ होइन। इमेल तपाईँको चाहिँ जस्तो मेरो आफ्नो इमेल हो भने इमेलमा यहाँ टिक मार्क लगाइदिनु, मेरो यो इमेल त होइन। त्यसो गरेर आफ्नो बुवाको नाम अनि बाजेको नाम, स्पाउस को छ तपाईँको, स्पाउस यहाँ मेन कुरा राख्नै पर्ने, स्पाउस नराखे पनि हुँदो रहेछ होइन। अब त्यसपछि तपाईँको नागरिकता नम्बर भयो होइन, अनि पर्मानेन्ट एड्रेस कहाँको हो, त्यसो नागरिकता सहितको भनेको छ। अनि तपाईँको डिमेट नम्बर, अनि त्यसपछि तपाईँले कति किता किन्नु भएको थियो आफ्नो किताहरू भयो, अनि आफ्नो मोबाइल नम्बर, र त्यसपछि तपाईँको चाहिँ इमेज अफ सेयर सर्टिफिकेट, तपाईँसँग जुन सेयर सर्टिफिकेट थियो यो पिडिएफ भयो, डकुमेन्ट र इमेज जुनसुकै भए पनि भयो है, त्यो यहाँ राखेर अनि त्यसपछि मेरो सेयरको माई डिटेलमा गएर मेरो सेयरको सफ्टवेयरमा त्यो एउटा आफ्नो सेयरको डिटेल देखाउँछ, त्यो डिटेललाई पनि स्क्रिनसट गरे पनि भयो होइन, तपाईँले डाउनलोड पिडिएफमा बनाए पनि भयो, डकुमेन्ट जुनमा पनि सपोर्ट गर्छ। यहाँ तपाईँले एड गरेर अनि त्यसपछि तपाईँको आन्सर यहाँ रिमार्क if any भन्छ, केही तपाईँले लेख्दै आफ्नै नाम लेखिदिनु भयो, केही लेखेर यहाँ तपाईँले I agree गरिदिनु भयो भने सबमिट गरिदिनु भयो भने तपाईँको यो फर्म भरिन्छ है। यो फर्म तपाईँहरूले चाहिँ भरिहाल्नु होला। अब यो बन्दीपुर केबल कारको सेयर तपाईँहरूसँग छ भने तपाईँहरूको डिमेटमा पनि आइसक्यो होला, तपाईँले आफ्नो डिमेटमा चेक गर्न सक्नुहुन्छ, डिमेटमा चेक गर्नु होला होइन। यो कम्पनीको सेयर चाहिँ डिमेटमा आइसकेको छ र अब नेप्सेमा लिस्टेडको प्रक्रियामा छ है। अब केही दिन चाहिँ लाग्न सक्छ यसको प्रक्रियामा होइन। अब दोस्रो बजारमा कहिले लिस्टेड होला भन्ने सम्बन्धमा चाहिँ बुधबारसम्म लिस्टेड भयो भनेपछि बिहिबार नै दोस्रो बजारमा कारोबार हुन्छ होइन। अब बुधबार भएन अर्थात् बिहिबार भयो अनि त्यसपछि शुक्रबार भयो भने हामीले चाहिँ अर्को हप्ता आइतबार अर्थात् सोमबारसम्म यो कम्पनीको सेयरलाई चाहिँ कुर्नुपर्नेछ है दोस्रो बजारको सम्बन्धमा। अब त्यसपछि यसको ओपनिङ रेन्ज कतिसम्म तोकिएला त्यसको पनि कुरा गरौँ होइन। दोस्रो बजारमा यसको ओपनिङ रेन्ज भनेको चाहिँ यसको प्रति सेयर नेटवर्थ 95 र 24 पैसा छ। अब यही नेटवर्थको आधारमा यो कम्पनीको ओपनिङ रेन्ज तोकिन्छ दोस्रो बजारमा होइन। अब यसको ओपनिङ रेन्ज भनेको 95 रुपियाँ 24 पैसादेखि अधिकतम रेन्ज भनेको 285 रुपियाँ 72 पैसासम्म यसको अधिकतम रेन्ज तोकिएको छ होइन। अब सेयर बजारमा लिस्टेड हुने बेलामा जुनसुकै कम्पनीले पनि अधिकतम रेन्जको आधारमा चाहिँ दोस्रो बजारमा यिनीहरूले यसको ओपनिङ रेन्ज तोकिने भएको हुनाले यो कम्पनीको पनि 285 रुपियाँसम्म यसको ओपनिङ रेन्ज तोकिने सम्भावना एकदमै धेरै छ होइन। अब तपाईँहरूको होल्डिङ क्यापेसिटीको आधारमा पनि हो, यसको मूल्य कतिसम्म पुग्ला भन्दाखेरि त अब विभिन्न कुराहरू हुन्छन्। यसको मूल्य कतिसम्म पुग्ला भनेपछि यहाँ चाहिँ अब सेक्टरमा पनि डिपेन्ड हुन्छ होइन। अनि त्यसपछि मार्केट क्यापिटलाइजेसनको आधारमा पनि हुने भयो, यसको वित्तीय विवरण पनि हुने भयो होइन। त्यसै गरी यसको फ्लोटेड सेयरहरू कति छ र लकिङ पिरियडको आधारमा पनि दोस्रो बजारमा यसको मार्केट प्राइस कतिसम्म पुग्न सक्छ भनेर एजुम्सन गर्न सकिन्छ होइन। अब त्यही आधारमा जस्तो हाम्रो सेक्टरको आधारमा हामीले हेऱ्यौँ भने सेक्टर त यो अब होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी हो होइन। अब सेक्टरमा त यहाँ 910, 542, 917 लगभग लगभग यो 500 भन्दा कमको त कुनै कम्पनी छैन होइन। अब सबैभन्दा कम भएको 542 रुपियाँ भने सिटी होटलको छ है। अब यो कम्पनी पनि भर्खर भर्खर नयाँ लिस्टेड कम्पनी बन्यो, जस्तो यही क्याटेगोरीको भनेपछि चन्द्रगिरी हिल्स अहिले चाहिँ बन्द भयो अस्ति भर्खरै होइन, जेनजीको आन्दोलनले गर्दा। अब चन्द्रगिरीको पनि 910 रुपियाँ चाहिँ यसको मार्केट प्राइस छ अहिले होइन। अब यो कम्पनीको पनि 1000 भन्दा कम त हुँदैन लिस्टेड हुने बेलामा है।
अब त्यसपछि अर्को कुरा यो चाहिँ यसको मार्केट क्यापिटलाइजेसनको आधारमा पनि हुन्छ। जस्तो अब यहाँ हामीले मिड क्यापको स्टकहरू हेरौँ, चन्द्रगिरी पनि मिड क्यापकै हो होइन। अब कालिन्चोक दर्शन पनि मिड क्यापकै रहेछ, ओरिएन्टल होटल पनि मिड क्यापकै हो, तारा एजेन्सी पनि मिड क्यापकै हो। भनेपछि अब यो कम्पनी पनि मिड क्यापको स्टक हो है। अब वित्तीय विवरण तपाईँले हेरिहाल्नुभयो। वित्तीय विवरण यसको अहिले चाहिँ त्यति राम्रो नभए पनि यसको चाहिँ दीर्घकालमा चाहिँ राम्रो छ कम्पनी, किनकि यसले चाहिँ यो केबल कार बनाइसके पछाडि राम्रो अर्निङ गर्नेवाला छ। त्यही भएर यसको चाहिँ वित्तीय विवरण चाहिँ ठिकै छ होइन। अब धेरै राम्रो पनि छैन, धेरै नराम्रो पनि छैन है। अब दोस्रो कुरा हामीले फ्लोटेड सेयरहरू पनि हेर्नुपर्ने छ। जस्तो अब यसको फ्लोटेड सेयर अब 1,53,40,910 यो कम्पनीको चाहिँ फ्लोटेड सेयर छ चन्द्रगिरीको होइन। अब यो बन्दीपुर केबल कार त्यति त पुग्दैन। अब यसको धेरैमा धेरै पुग्ने भनेको जेनरल पब्लिकको लागि 43,41,080 किता जेनरल पब्लिकको लागि निष्कासन गरेको आइपिओ चाहिँ दोस्रो बजारमा आउने भयो फ्लोटेड सेयर होइन। अब त्यसपछि अर्को भनेको के हुन्छ भने वैदेशिक रोजगारमा रहेका जो 5,29,400 किता वैदेशिक रोजगारमा रहेका नेपालीहरूको थियो त्यो आउने भयो है, सप्लाईमा फ्लोटेड सेयरमा त्यो आउने भयो होइन। त्यो लगायत झन् झन् 48-49 लाख जति मात्रै यो कम्पनीको चाहिँ दोस्रो बजारमा चाहिँ कारोबारमा हुनेवाला छ होइन। अब त्यही मध्येमा चाहिँ सामूहिक लगानी कोषको 2,64,000 किता यो पनि लकिङमै बस्छ होइन। त्यसपछि आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरू जो 5,66,000 किता थियो त्यो पनि चाहिँ लकिङमै बस्छ। भनेपछि यो 48-49 लाख किता चाहिँ दोस्रो बजारमा चाहिँ कारोबारमा आउँछ। भनेपछि अब यो मिड क्यापको स्टक हो, धेरै ठुलो स्टक पनि होइन होइन। अब तपाईँको होल्डिङ क्यापेसिटीको आधारमा पनि हुन्छ है। अब यो कम्पनीले बोनस देला कि नदेला भन्ने सम्बन्धमा पनि कुरा गरौँ। अब बोनस दिने सम्बन्धमा त यो कम्पनीको इपिएसै माइनसमा छ, वित्तीय विवरणले पेस गर्ने बेलामा चाहिँ माइनसमा पेस गरेको छ भने अब यसैको आधारमा हेर्ने हो भने यो कम्पनीले तत्काललाई चाहिँ बोनस दिन सक्ने अवस्था चाहिँ देखिँदैन है यसको वित्तीय विवरणको आधारमा। अब त्यसपछि यसले केबल कार सञ्चालन गर्ला, अब केबल कार सञ्चालन गरिसके पछाडि चाहिँ बल्ल यसले चाहिँ बोनस दिन सक्छ 2-3 वर्ष पछाडि, किनकि यसले पैसा धेरै त्यहाँ यो कम्पनी आइपिओ निष्कासन गर्नुको मेन उद्देश्य यहाँ छ। अब यसले चाहिँ परियोजनाको सिभिल कन्स्ट्रक्सनमा कति रुपियाँ खर्च गर्दैछ, यहाँ कति रुपियाँ कहाँ कति खर्च गर्दैछ भने मेकानिकल इलेक्ट्रोनिक भयो होइन, होटल किचनको भयो, होटल भित्री सजावटको लागि, भवन जडान सूचनाको लागि होइन, व्यवसाय प्रवर्धनको लागि भनेको छ, सामग्री आपूर्ति भुक्तानी के के भनेर चालु आर्थिक वर्षको के के तिर्नुपर्ने भनेर यहाँ चाहिँ 58 करोड 60 लाख रुपियाँ त यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नुको मेन उद्देश्य नै यही हो है। अब अहिले तत्काललाई कम्पनीले बोनस चाहिँ दिन सक्नेवाला छैन है। अब दोस्रो कुरो के रह्यो भने यो कम्पनीले चाहिँ अब यो कम्पनीलाई हामीले चाहिँ लङ टर्ममा होल्ड गरेर राख्ने कि सर्ट टर्ममा सेल गर्ने भन्ने पनि तपाईँहरूलाई जिज्ञासा लागेको हुनसक्छ होइन। अब यसको सर्ट टर्ममा अब लङ टर्ममा होल्ड गर्नलाई त अब तपाईँ म लङ टर्ममै होल्ड गर्छु, 2-4 वर्ष वेट गर्छु भने पनि भयो, किन केबल कार कम्पनी हो, अब कमाउला, यसले भोलि बोनस देला, राम्रो डिभिडेन्ड देला होइन। अब सर्ट टर्ममै सेल गर्छु भन्न पनि पाइयो होइन। अब यसलाई चाहिँ लङ टर्म भन्दा सर्ट टर्ममै सेल गर्नु मलाई राम्रो लाग्यो, किन तत्काललाई यसले बोनस दिन सक्ने अवस्था पनि छैन होइन। अब यहीसँगको चन्द्रगिरीको 910 अहिले मार्केट प्राइस छ होइन। अब सुरुमा यसको 1500 2000 पुगिदियो भने त हामीले यहीँबाट सेल सर्ट टर्ममा सेल गरेर दोस्रो 910मा पनि किन्न सक्छौँ नि होइन, यही 1000मा पनि किन्न सक्छौँ घटेको बेलामा। त्यही भएर तपाईँहरूले चाहिँ होल्डिङ क्यापेसिटीको आधारमा तपाईँले कति दिन होल्ड गर्न सक्नुहुन्छ होइन, यसको मार्केट प्राइस कति पुर्याउने भन्ने तपाईँहरूको हातमा रहने कुरा हो होइन। अब त्यसपछि हामीले बेच्ने कहिले भन्दा अब यसको चाहिँ 48-49 लाख किता यसको चाहिँ सप्लाईमा आउने बेला छ। अब कहिले बेच्ने भन्नु तपाईँहरूलाई चाहिँ सप्लाईमा हेर्नु होला। अब जस्तो पहिला 500 किता होला, दोस्रो दिन 1000 किता होला, 2000 3000 4000 सम्म त केही पनि भएन। अब एकैचोटि 8000 10,000 आउन थाल्यो, 30-40 हजार आउन थाल्यो, पछि लाखै आउन थाल्यो भनेपछि ल 7-8 दिनसम्म आउँदैन सुरुमा है। त्यो 7-8 दिनपछि सबैले चाहिँ अब 800-900 पुग्यो भने यो कम्पनी सेयर बेच्न सुरु गर्छन् होइन। त्यो बेलामा एक दिन घटेपछि फेरि घट्यो घट्यो, दोस्रो दिन बढ्नेवाला छैन है। त्यसपछि तपाईँले यो कम्पनीलाई मजाले सेल गरेर सर्ट टर्ममै निस्किन सक्नुहुन्छ है। लङ टर्मभन्दा सर्ट टर्ममा अब यसलाई सेल गर्नु फाइदा देखेँ मैले होइन। अब त्यसपछि यसले बोनस दिन सक्ने अवस्था पनि रहेन, अब यसको इपिएसै माइनसमा छ र अब लिस्टेडको प्रक्रियामा छ यो कम्पनी होइन। अब डिमेटमा तपाईँहरू आइसकेको छ भने 1-2 दिनभित्र यो कम्पनी चाहिँ नेप्सेमा लिस्टेड भइसके पछाडि बल्ल त यो कम्पनी चाहिँ दोस्रो बजारमा कारोबार हुने हो होइन। Bandipur cable car, CDSC limited, Nepal SBI merchant banking limited बीच चाहिँ धितोपत्र अवधिकरण सम्बन्धी सम्झौता भइसकेको छ होइन, अस्ति नै भइसक्यो यो कम्पनी।
यो कम्पनी भने बन्दीपुर गाउँपालिका वडा नम्बर 4 डुम्रे बजार नजिकै चाहिँ केबल कार चोकबाट बन्दीपुर मन्दिरसम्म चाहिँ 1700 मिटरको जुन दूरी थियो त्यो दूरीलाई चाहिँ 7 मिनटभित्रै चाहिँ पार गर्ने सक्ने बनाएको छ यो कम्पनीले हैन। यो कम्पनी सञ्चालनमा आउने बित्तिकै हामीले यहाँबाट धेरै बेनिफिट लिन चाहिँ सक्छौँ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।